कुलमान घिसिङले हटायो अन्धकार र अन्तत सरकारले हटाई छाड्यो कुलमान घिसिङलाई। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा हितेन्द्र देव शाक्य नियुक्त भएका छन्। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने निर्णय गरेको हो। यही निर्णय विषयमा माननीय ज्ञानेन्द्र शाहीले आफ्नो सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेका छन्। कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टीआरसीसँग कुलमान पो साटेछन्। आज सिंहदरबारमा बसेको तीन शीर्ष नेताले गोप्य बैठकमा के गरे भनेको त कुलमान घिसिङलाई हटाउने र गैर न्यायिक रूपमा हत्या गरेका र मानव अधिकारको गम्भीर उल्लङ्घन गरिएका घटनामा माओवादीलाई सरकारले पक्राउ नगर्न, मुद्दा नचलाउने, टीआरसी विधेयक हुबहु पास गराउने सहमति पो भएछ। बधाई छ कमरेड प्रचण्ड। #कुलमान घिसिङ। कुलमान घिसिङलाई हटाउनको लागि त ऊर्जा मन्त्री दीपक खड्का खुलेआम लागि परेको सबैलाई थाहा भएको कुरा नै हो। तर यसरी सरकारले कुलमानलाई एउटा मन्त्रीको व्यक्तिगत प्रतिशोधकै कारण नहटाउला भनेर जनताले सोचेको कुरा ठ्याक्क आज विपरीत दिशामा पुगेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानलाई हटाएरै छाडे सरकारले, कारण के त भनेर खुलेको छैन। मन्त्री परिषदको यो निर्णयमा तपाईँको भनाइ के छ?
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भने विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्ने? खबर कुरा छोडिदिनु न, मैले के भन्छ त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेको छ त मन्त्रीज्यू हामी अघिदेखि।